नमस्कार, कार्यक्रम कर्णाली बहसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बहसमा समसामयिक राजनीतिक घटनाक्रम र स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। आज पनि हामी स्थानीय तहले गरिरहेका गतिविधिका बारेमा विशेष कुराकानी गर्नका लागि आज हामी कालिकोट जिल्लातर्फ जाँदैछौँ। कालिकोट जिल्लामा रहेको नरहरीनाथ गाउँपालिकाले के के काम गरिरहेको छ, विकासमा कसरी अगाडि बढ्दैछ, भौतिक संरचना के के निर्माण गर्यो, शिक्षा स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा कसरी अगाडि बढिरहेको छ, के नरहरीनाथ गाउँपालिकामा विकास नभएको हो त, किन सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू यति बेला चर्चामा आइरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज कार्यक्रम कर्णाली बहसमा हुनुहुन्छ नरहरीनाथ गाउँपालिकाका अध्यक्ष धिरबहादुर बिष्ट। तपाईँलाई कार्यक्रम कर्णाली बहसमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि?
म आजभोलि अब गाउँमै छु र गाउँको विकास र गाउँको प्रगति र उन्नतिको लागि काम गरिरहेको छु।
तपाईँले सबभन्दा देखाउन सक्ने नमुना काम के गर्नुभयो जनताका निम्ति?
जनताको लागि सबभन्दा देखाउने काममा नरहरीनाथ गाउँपालिका रोडको पहुँचभन्दा धेरै टाढा थियो र 22 किलोमिटर रोड काटेर ठ्याक्कै गाउँपालिकाको सदरमुकामसम्म पुगेको छ र त्यहाँसम्म गाडी चलिरहेको छ। त्यसपछि गएर प्रत्येक घर घरमा धाराको व्यवस्था, एउटै मुहानबाट 382 धाराहरू चाहिँ प्रत्येक जनतालाई पानी खुवाइएको छ र करिब हामीले 950 धारा, एक घर एक धाराको व्यवस्था गरेका छौँ।
भनेपछि सबै घरधुरीमा स्वच्छ खानेपानी पाए जनताले?
सबै घरधुरीमा स्वच्छ खानेपानी पाएका छन् र केही अपवादमा बाँकी छ र अझ 6वटा योजनाहरू हाम्रो स्थानीय सरकार र हेल्पटासको साझेदारीमा ती योजनाहरू फेरि सम्पन्न र करिब करिब 500-600 धारा निर्माण हुनेछ।
पछिल्लो समय हेर्ने हो भनेपछि तपाईँको गाउँपालिका विभिन्न विषयमा सामाजिक सञ्जालमा चर्चामा आइरहने मध्येको गाउँपालिका नरहरीनाथ गाउँपालिका परेको छ, किन?
यो सामाजिक सञ्जालमा आउनु भनेको एउटा महत्त्वपूर्ण कुरा छ। किन भन्दाखेरि जसले केही पनि काम गर्दैन त्यसको नाम कहिले पनि अगाडि आउँदैन। कसैले केही काम गर्यो भने त्यसको बारेमा चर्चा र परिचर्चा आउनु स्वाभाविक कुरा हो। त्यसैले नरहरीनाथ गाउँपालिकाले कृषि, स्वास्थ्य, शिक्षा, त्यसपछि गएर यातायातका कुराहरू, त्यस भौतिक निर्माणका विद्यालयका कुराहरू धेरै सुधार भएका छन्। यो सुधार देखिसकेपछि केही मान्छेहरूलाई ईर्ष्या भयो होला र उहाँहरूले जानी नजानी राम्रा कुरा ल्याउनु पर्नेमा नराम्रा कुरा बाहिर ल्याइदिनु भएको सबभन्दा ठुलो कुरो त्यही हो र उहाँले त्यो धन्यवाद पनि भन्छु उहाँले, किनभने उहाँले त्यो कुरा नल्याइदिएको भए हाम्रो गाउँपालिकाका कार्यपालिकाका सदस्यहरू, हामी जनप्रतिनिधिहरू सुधार पनि गर्ने थिएनौँ र सुधारतिर पनि लागेका छौँ।
भनेपछि तपाईँ परिवर्तनको एउटा बाटो खुलेको छ।
हामीलाई परिवर्तन बाटो पनि खुलेको छ।
स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँले वडामा स्ट्रेचर पुगाउन सक्नु भएन भनेर पनि एउटा लोकप्रिय टेलिभिजनले प्रसारण पनि गरेको थियो, के हो, साँच्चै हो?
अब यो प्रचार पनि भयो र लोकप्रिय टेलिभिजनलाई हामीलाई पनि सोधेको थियो। समस्या के हो भन्दाखेरि हाम्रो गाउँपालिका अथवा हाम्रो कालिकोट जिल्ला भौगोलिक दृष्टिकोणले अत्यन्तै विकट जिल्ला हो। त विकटतामा के समस्या छ भन्दा हामीले बनाइराखेका स्वास्थ्य संस्थाहरू, स्वास्थ्य एकाइहरू भौगोलिक दृष्टिकोणले जनताको बिचमा र केन्द्रमा बनाएका छौँ, तर मान्छेहरू गोठ खरङमा पनि बस्छन्, टाढा टाढा बस्ती छ। त्यहाँबाट ल्याउने समयमा उहाँहरूले स्ट्रेचर मागेर लिनुभन्दा सिधै लिएर लिनुपर्छ भन्ने उद्देश्यले एकजना मान्छेले त्यो सुत्केरी महिलालाई काठको बाटोमा पुरानै सिस्टममा डोला भन्छन् हाम्रो चलनमा, त्यो डोलामा बोकेर ल्याउनु भएको रहेछ। त्यसैले कसैले खिचेर बाहिर भाइरल बनाइदियो। तर स्ट्रेचरै नभएको गाउँपालिका होइन। यदि तपाईँहरू जानुहुन्छ, मेरो भनाइ त के छ भने पत्रकार साथी होस्, चाहे राजनीतिक नेता होस्, चाहे जो कोही होस्, चाहे रेडियोको मान्छे होस्, फिल्डमा गएर हेरिदिनु पर्यो। फिल्डमा के अवस्था छ भन्ने कुरो थाहा नपाएर एउटा कसैको भनाइको भरमा, एउटा फोटाको भरमा सबै कुरा प्रचार गरिदिनु राम्रो पनि हुँदैन र त्यसरी प्रचार गरेर कसैको चरित्र हत्या गरिदिनु पनि राम्रो हुँदैन। त गर्नु पर्यो, यदि कमजोरी छ भने त्यो कमजोरी देखाउनुपर्छ। त्यो कुराहरूलाई लिएर उहाँहरूले त्यो कुराहरू भाइरल गर्नुभयो।
तर तपाईँले
तर यथार्थ कुरा के हो भने हामीसँग 9वटा प्रत्येक वडामा छन्, त्यसपछि टाढाको दूरीमा 5वटा अरू छन् हामीसँग, करिब 14वटा हाम्रा स्वास्थ्य एकाइहरू छन्। त उहाँहरू स्ट्रेचर माग्न आउनुभयो कि आउनु भएन भन्ने कुराहरू महत्त्वपूर्ण रह्यो र उहाँहरू आउनु भएन चाहिँ त्यसैले भाइरल बनाएको कुरा हो।
त्यसो भएपछि सुन्थराली विमानस्थलको निर्माण कार्य कहाँसम्म पुग्यो, के भइरहेछ अहिले?
सुन्तराली विमानस्थल लामो समयदेखि त्यो निर्माणाधीन अवस्थामा छ र सुरुवातीमा विमानस्थल निर्माणाधीन भइराखेको समयमा के भयो भन्दाखेरि यो युद्धको कारणले गर्दा 10 वर्षसम्म लम्बियो। त्यसपछि शान्ति प्रक्रियामा पनि त्यो लम्बियो र पञ्चायतकालमा पनि त्यो लम्बिएकै हो, बहुदल पञ्चायतमा पनि। अहिले पछिल्लो पाटोमा आएर हामी सत्तामा आइसकेपछि र नेपालको संविधानले सङ्घीय गणतन्त्र स्थापना गरिसकेपछि त्यो विमानस्थल तीव्र गतिमा अगाडि बढेको छ। अहिले हामी पनि आफै पनि खुसी छौँ, किन भन्दाखेरि म तिन चार पटक त्यो ठाउँमा पनि गएँ। त्यसपछि त्यहाँको ठेकेदारहरूलाई पनि हामीले घचघच्यायौँ। अहिले काम सुन्तराली विमानस्थल कालोपत्रे बनिराखेको छ। त्यसपछि त्यसको टावरहरू पनि निर्माणाधीन अवस्थामा छ, सुरक्षाकर्मीको भवन पनि निर्माणाधीन अवस्था छ र त्यसको वरिपरि घेरबार पनि भएको छ। यदि तपाईँहरू कसैले पनि हेर्न चाहनुहुन्छ भने फोटोमा हेर्नुहोस् या तपाईँहरू प्रत्यक्ष स्थलगत निरीक्षण गर्नुहोस्। एकदम सुन्तराली विमानस्थल अगाडि बढिरहेको छ र ठेकेदारहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ र सायद सुन्तराली विमानस्थल यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने प्रक्रियामा अगाडि बढेको छ।
तपाईँले पछिल्लो समय हेर्दाखेरि गाउँपालिकामा जुन जनताका आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खानेपानी, यातायातको हिसाबले गाउँपालिकासम्म सडक पुर्याउनु भयो, अब सबै वडामा कहिलेसम्म पुग्छ?
अब यतातिर हाम्रो गाउँपालिकाको बिचमा एउटा खोला छ, धघाट भन्ने। दुई ठाउँबाट हामीले रोड खनिराखेका छौँ, खुलालुदेखि लालु मालकोट हुँदै रुप्सा र यताबाट लालीघाट कोटबाडा हुँदै कुमलगाउँ हुँदै रुप्सा। त्यसैले बजेट दुई ठाउँमै हामीले विनियोजन भएको छ र केन्द्रीय सरकारले पनि बजेट हालेको छ, त्यसपछि प्रदेश सरकारले पनि त्यो बजेट हालेको छ र दुई ठाउँबाट काम भगाभग भइराखेको छ। र खुलालुको माथिल्लो भागमा अलिक ठुलो चट्टानहरू थियो। 1-1.5 वर्ष अगाडिदेखि हामीले त्यो चट्टान फोड्नको लागि सेनासँग केन्द्रीय कार्यालयसम्म पुगेर सेनाको त्यहाँबाट सेनाहरूबाट त्यो चट्टान फोड्ने काम भएको छ र सायद अहिले लालु र मालकोटको बिचमा यही हिउँदो सायदको समयमा अथवा माघ फागुनतिर चाहिँ त्यहाँ सडक पुग्ने तयारी, वाइ पुग्ने तयारी गरिरहेका छौँ भने यताबाट पनि अहिले सैन्य खोलासम्म लगभग हाम्रो गाडी सडक पुगेको छ। त्योभन्दा माथि पनि हामीले बजेट विनियोजन गरेर यो हिउँद सायद काटेर रुप्सातिर लाने तयारी गरिरहेको छ। र हाम्रो त्यो बिचको बाटो कस्तो छ भन्दा बिचै बिच जाने भएकोले प्रत्येक वडा वडा लिनुपर्ने अवस्था छैन। सिर्फ दुईवटा वडामा 9 नम्बर वडा र 7 नम्बर वडाको एरियामा माथि पुग्ने वडा कार्यालय टाढा छ, अरू चाहिँ बिचबिटी जाने तयारी गरिरहेको छ। त्यो पनि तयारी गर्दै
भनेपछि अरूमा वडाले सडक टच गर्छ,
सबै वडाले गर्छ, सबै वडाले गर्छ।
तर त्यहाँका नागरिक भनौँ या त त्यहाँका जनता भनौँ होइन, तपाईँ एक त शिक्षक, तपाईँले सबै बुझ्नु भएको अनुभवी, तर हामीले छिट्टै परिवर्तन र छिट्टै हामीले चाहे जस्तो हामीले पाउँछौँ भन्ने आशा गरेका जनता पछिल्लो समय अलिकति तपाईँबाट भन्ने कि या त स्थानीय सरकारबाट भन्ने जनताले अलिकति निराशा छाएको जस्तो पनि केही सङ्केत देखिएको छ। त्यो कारण चाहिँ के हो खास?
अब कारण के हुँदो रहेछ भन्दाखेरि नि, मान्छेले उपलब्धिको आश छिटैभन्दा छिटो गर्छ, तर विकास भनेको एकैचोटि चाहिँ पानी खाए जस्तो सर्लक्क जाने वस्तु होइन। त्यसै एउटा विद्युत निकाल्नु छ भने पनि त्यो विद्युत निकाल्नको लागि डिपिआर गर्नुपर्छ, डिएडी गर्नुपर्छ, पास गर्नु पर्यो, त्यसै बजेट माग्नु पर्यो, स्टार्टिङ गर्नु पर्यो। त्यो एकैचोटि 5 वर्ष सबै कुराहरू सम्पन्न हुन सक्दैन। तैपनि जनताले सबै कुरा हामीले केही पनि गर्न सकेनौँ भनेको छैन। हाम्रो बिचमा हामी जनताकै बिचमा छौँ, तर यो मुलुकमा सङ्घीयता आइसकेपछि, स्थानीय सरकारको जिम्मा आइसकेपछि 29 वर्षसम्म बहुदलले गर्न नसकेको काम, 104 वर्षसम्म राणाले गर्न नसकेको काम, त्यसपछि गएर 30 वर्षसम्म पञ्चायतले गर्न नसकेको काम हामीले गरेर देखाइदिएका छौँ। कम्तीमा जनताको बिचमा रोड पुगेको छ, घर घरमा धारामा निर्माण भएका छन्। स्कुलका बिल्डिङ हेर्नुहुन्छ भने तपाईँहरू त स्थलगत निरीक्षण गरेर आउन सक्नुहुन्छ, स्कुलका बिल्डिङ निर्माण भएका छन्। शैक्षिक सुधारका कुरा गर्नुहुन्छ भने मान्छेले काठमाडौँ बसेर, नेपालगञ्ज सुर्खेत बसेर, कालीकोटमा सदरमुकाम बसेर तलब खाने शिक्षकहरू थिए, तर अन the spot शिक्षकहरू चाहिँ प्रत्येक विद्यालयमा पढाएर चाहिँ तलब खाइरहेका छन्। विद्यार्थीको फ्लो कमजोर थियो विद्यालयमा, एकजना अनुपस्थित नभएर पनि विद्यालय उपस्थित भएका छन्। तर अहिले पछिल्लो पाटोमा यो कोभिड-19 को कारणले विद्यालय बन्द भए तापनि नत्र शैक्षिक क्षेत्रमा पनि ठुलो परिवर्तन, हजारौँ वर्ष सयौँ वर्षदेखि प्राइमेरी लेभलका टिचरहरूले मावि लेभलको पढाउमा भएर काम गरेका थिए, कतिपय अपायक भएर बसेका शिक्षकहरू थिए, त्यसको सबै व्यवस्थापन हामीले गऱ्यौँ। तहगत हेडमास्टर पनि बनायौँ, अपायक भएका शिक्षकहरूलाई भायाको व्यवस्था पनि गऱ्यौँ। त्यसपछि गएर शैक्षिक सुधारमा हाम्रा बाल शिक्षाहरूमा पनि पढाइको लथालिङ्ग थियो, त्यो कार्पेटदेखि लिएर बसाइ व्यवस्थापन गरेर शैक्षिक सामग्रीको पनि व्यवस्था गरिदिएका छौँ मानिस शिक्षातर्फ। अब स्वास्थ्यतर्फ पनि मान्छेहरूले औषधिको मूल्य पाएका थिएन, त्यसपछि गएर जिल्लाले अलिअलि औषधि दिन्थ्यो, त्यसले चाहिँ भ्याएको थिएन।
कम्तीमा हामीले हाम्रो गाउँपालिकामा 40-50 लाखको औषधि मात्रै वितरण गरेर प्रत्येक स्वास्थ्य चौकीमा औषधि व्यवस्था गरिदिएका छौँ। अनि अब प्रत्यक्ष जनताको बिचमा शासन आइसकेपछि जनताले पाउने सुविधा पाएकै छैन, तर मान्छेले के चाहन्छन् भन्दा त्योभन्दा बढी भइदियो भने भन्ने आश त गर्छन्। त्यो आश एकैचोटि पुरा हुने होइन। जागिरको कुरा गर्नुहुन्छ भने हिजो चाहिँ जागिर खाने मान्छेहरू धेरै कम थिए, अहिले स्थानीय सरकार भइसक्यो जागिर खाने मान्छेहरू कम थियो, 200-250 जागिर खाने मान्छेहरू भएको छ।
तर तपाईँले बेरोजगार युवाहरूलाई रोजगारी त दिन सक्नु भएन नि त।
बेरोजगार युवाहरूले रोजगार दिने भनेको के हो त? रोजगार भनेको जागिर मात्रै होइन नि। हामीले विकास गरेका छौँ, रोड काटेका छौँ, पानी ल्याइदिएका छौँ, सिँचाइ कुलो बनाइदिएका छौँ, सबै मान्छेहरू त्यहाँ काम पाएका छन्। रोजगार भनेको त्यही हो नि। रोजगार भनेको हाम्रो गाउँतिरको के हुन्छ भन्दाखेरि जागिर पाएको रोजगार, जागिर नपाएर रोजगार होइन भन्ने सोचाइ छ नि, त्यो छैन। अहिले तपाईँहरू गाउँतिर जानुहुन्छ भने अहिले विकास बाटा खोलेका छन्, बाटा काटिएका छन्, खानेपानी निर्माण भएका छन्, सिँचाइ कुलाहरू निर्माण भएका छन्, विद्यालयका भवन लागेका छन्, गाउँपालिकाका भवनहरू लागेका छन्। मान्छेहरू त खाली कहाँ छन्? एकदम काममा व्यस्त छन् मान्छेहरू। तर भन्ने मान्छेहरू बाहिर के भन्छ त्यो महत्त्वपूर्ण होइन। हामी गर्ने मान्छेले के गर्यौँ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ मेरो भनाइमा।
तर
गरेका पनि छैन, नगरेका पनि कहाँ छ?
तपाईँले निर्वाचनमा जुन प्रतिबद्धता जनाउनु भएको थियो जनताको बिचमा, ती प्रतिबद्धता कति प्रतिशत, 50 पुरा भयो?
हामीले निर्वाचनमा गरेको प्रतिबद्धता त 50भन्दा माथि पुरा भयो, 60भन्दा ओभर गएको छ। किन भन्दाखेरि हामीले रोड ल्याउने भनेका थियौँ, रोड ल्याइदिएका छौँ। खानेपानी निर्माण गराउन भनेका छौँ, खानेपानी बनाइदिएका छौँ। शिक्षामा परिवर्तन भनेका थियौँ, शिक्षा बनाइदिएका छौँ। तपाईँहरू एउटै खोलाबाट तपाईँहरू हेर्न चाहनुहुन्छ भने एउटै खोलामा 8-10वटा त त्यो ऊ बनिसकेका छन्, त्यो सिँचाइ खोलाहरू एउटै खोलाबाट आएका छन् भने त्यसपछि गएर सिँचाइ पोखरीहरू निर्माण भएका छन्, पुलहरू निर्माण भएका छन्। अब म आफू त्यो ठाउँमा हुने बेला हाम्रो त्यो रहगाडमा पुल बन्ने थिएन। पहिला म विद्यालय पढ्ने बेला काठको साउमा चढेर हामी खोलापारी गर्थ्यौँ। अहिले तपाईँहरू त्यो एउटै रहगाडको खोलामा कम्तीमा 18वटा पुल बनेको छ, अनि साना खोलाहरूमा त्यो लामीगाडको खोलामा पुल बनेको छ, भेरा भन्ने ठाउँमा चाहिँ पुलहरू निर्माण भएका छन् भने अनि कहाँ असुविधा जनतालाई छ? धेरै सुविधा भएको छ र धेरै चाहिँ प्रतिबद्धता हामीले पुरा गरेका छौँ। अब रह्यो के भन्दाखेरि प्रत्येक घर घरमा रोजगारको व्यवस्थाको कुरा तपाईँहरू ल्याउनु भयो भने त्यो पनि त व्यवस्था भएकै छैन। प्रधानमन्त्री रोजगार गएको छ काम पाएकै छन्, मुख्यमन्त्री रोजगार गएको छ काम पाएका छन्, त्यही गर्ने रोजगार हो।
तर अझै पनि त्यहाँका नागरिकहरू अँध्यारोमा बस्न बाध्य छन्, उज्यालो छैन, बत्ती छैन, बाँकी त धेरै छ नि त काम गर्नुपर्ने तपाईँले।
कृषि उत्पादनमा हामीले काम दिएकै छौँ, बत्ती पनि हामीले निर्माण गरेका छौँ। अहिले एउटा बत्ती 424 वाट बत्तीको लागि हामी एकदम काम पुरा गरेर यो लकडाउनले कारणले गर्दा काम सुरु भएको छैन, त्यसको बत्तीको पनि निर्माण हामीले तयार गरेका छौँ। एउटा बत्ती निस्केर त्यो एउटा वडालाई पनि दिएका छौँ, त्यो गाउँपालिकाले त्यही बत्तीले हामीले तानिरहेका छौँ, त्यो पनि काम प्रोसेसमा आएको छ। अझ जनताले पुगेन भने घरभर हामीले चाहिँ सोलर पनि बाँडिदिएका छौँ। प्रत्येक घरलाई एक घर दूरी एक सोलर हामीले वितरण गरेका छ। अहिले हाम्रो गाउँपालिका तपाईँ सट्ट राणामा गएर हेर्नुहुन्छ बेलुका भनेपछि यहाँ त बत्ती छ भन्छ जो पनि मान्छेहरू गयो भने, चाहे पत्रकार होस्, चाहे चाहिँ कोही राजनीतिक नेता होस्, चाहे कोही त्यहाँ हाम्रो सङ्घ संस्था मान्छेहरू त्यहाँ पुग्छन्, जोसुकै मान्छेहरू त्यहाँ गयो भनेपछि हेर्ने बेला त ओहो यहाँ त बत्ती पो जलिरहेको छ भन्छ, प्रत्येकले बत्ती पनि वितरण गरिदिएको। तर त्यो बत्तीले 3 वर्षमा त्यसले धान्यो भनेपछि त्यसमा विद्युत निस्कन्छ। हाम्रो विद्युत पनि निस्कन सकेन भने अब राष्ट्रिय प्रसारण लाइन पनि तयार छ। घर घरमा तपाईँहरू गाउँमा जानुभयो भने बत्तीका लाइनहरू पनि पुरा ठोकिएको छ, तार पनि जडान भइसकेको छ।
भनेपछि लाइन मात्र जोड्न बाँकी हो राष्ट्रिय प्रसारण।
त्यही लाइन प्रसारण यदि आउने बित्तिकै जोड्न मात्रै बाँकी छ।
अबको आगामी योजना के छ तपाईँको?
अब आगामी योजना के छ भन्दाखेरि अधुरा रहेका योजनाहरू पुरा गर्ने, अनि नयाँ योजनाहरू केही बाँकी छन् भएका शिक्षाका भवनहरू बाँकी छन् भने त्यसलाई पनि पुरा गर्नु पर्यो, रोड पुर्याउने ठाउँमा बाँकी छ भने त्यो पनि पुर्याउनु पर्यो, खानापानी कुनै ठाउँमा नपाएको खानापानी छ भने त्यो खानापानी पुर्याउनु पर्यो, सिँचाइ कुला नभएको ठाउँमा पनि सिँचाइ कुला पुर्याइदिनु पर्यो। अनि त्यसरी जनचेतनाका कुराहरू पनि हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। मान्छेले एक कुरो चाहिँ भौतिक निर्माण मात्रै भएर हुँदो रहेछ अहिलेको मान्छेलाई, केही कुराहरू उनीहरूको मानसिक रूपले परिवर्तन गर्ने जनचेतना कुराहरू पनि सिकाउने कुराहरू पनि गरेका छौँ। अब महिलाहरूलाई त्यो सुत्केरी महिलाको व्यवस्था पनि त्यतातिर भइरहेछ, दलित कार्यक्रममा हामीले लिएकै छौँ। त्यसपछि गएर अपाङ्गहरूका कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ, बालबालिकाहरूलाई पनि अगाडि बढाएका छौँ। अहिले फेरि एउटा हामीले आश्रम के यो बालबालिकालाई एउटा टुरा बालबालिका आश्रम विद्यालयको निर्माण भइसक्यो। मालपोटको 6 नम्बर वडामा त्यो विद्यालयहरू निर्माण भइरहेको छ। पुरानो हाम्रो गाविस भवन थियो, त्यो गाविस भवनलाई हामीले सुधार गरेर त्यहाँ कम्तीमा 30-35 जना विद्यार्थीहरू हामीले त्यहाँ राख्दैछौँ। अहिलेसम्म यो कोभिडले बलग नगरिदिएको भए पढाइ सुरु भइसकेको थियो। त्यस्तो व्यवस्था गरिदिएको। अब त्योभन्दा बढी के गर्ने, काम त हामी बढाइरहेको छौँ हाम्रो ठाउँबाट।
अब अन्तिममा जाँदा जाँदै भन्नै पर्ने कुरा केही छ तपाईँसँग?
अब जाँदा जाँदै भन्नुपर्ने कुरा के छ भन्दा मान्छेका आशा र भरोसा धेरै हुन्छन्। मान्छेले एउटा काम गर्यो भने अर्को काम गर्न पाए भन्ने चाहना हुन्छ। तर जनतालाई मेरो भनाइ के छ भने काम भनेको कर्मबद्ध तरिकाले हुने कुरा, जनताले निराशाको बादलमा मडाइरहनु पर्ने अवस्था छैन। हामी जनताका आवश्यकता पुरा गर्नको लागि भोलि त्यो पदमा हामी रहौँला नरहौँला, हामी नरहे पनि हामीले देखाएको बाटोमा अरू पनि लाग्नेछन् र हामी त्यो कुरा प्रतिबद्ध, त्यो कुराहरू प्रतिबद्धता पुरा गर्नको लागि हामी पनि भोलिका दिनमा जनताका आवश्यकता पुरा गर्न लागिरहने कुराहरू पनि म उहाँहरूसँग जगजाहेर गर्न चाहन्छु।
हस्, कार्यक्रम कर्णाली बसमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि।
हस्, धन्यवाद।
हस्।